दर्शकवृन्द, आज बक्स अफिसमा अभिमन्यु च्याप्टर 1 ले पहिलो दिन, त्यसैगरी हर्षले 13 दिन, चलचित्र मन बिनाको धनले 34 दिन, साथै परानले 41 दिन र जेरी अनटपले 55 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी पाँचवटा फिल्मको आजको सोज काउन्ट कति थियो, एडभान्स बुकिङ कस्तो थियो, अकुपेन्सी कस्तो लियो र आज कतिको कमाइ गर्न सफल भयो भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र अभिमन्यु च्याप्टर 1 को। मङ्सिरको 18 गते पहिलो दिन 100 हाराहारी सो पाएको फिल्मले पहिलो दिन मल्टिप्लेक्समा 74वटा सो पाएको थियो भने आज सातौं दिन जम्मा 24वटा सो प्राप्त गर्यो। हिजो 6 दिनसम्म नर्मली पनि 20 देखि 25 लाखको कमाइ गरेको फिल्मले आज सातौं दिन मर्निङको सोमा लगभग त 20% माथिको ओभरअल अकुपेन्सी लियो भने दिउँसो 30% माथि र यति बेला इभिनिङ सोमा लगभग त 30 देखि 40% को अकुपेन्सीमा चलिरहेको छ। त्यसै कारणले फिल्मले आज 3 देखि 5 लाख हाराहारीको कमाइ गरेको खबर प्राप्त छ। अब कुरा गरौँ चलचित्र हर्षको। मङ्सिरको 12 गते पहिलो दिन 101 भन्दा बढी सो प्राप्त गरेको फिल्मले अस्तिसम्म त एउटा भए सो प्राप्त गरेको थियो। हिजो सबै हलबाट उत्रियो भने आज फेरि एउटा सो दिएको थियो। एउटा सो प्राप्त गरेको भने फिल्मको आजको कमाइ केही हजारमा मात्र छ भने फिल्मले बक्स अफिसमा अहिलेसम्ममा लगभग 28 लाख माथिको व्यापार गरेको छ। फिल्मको लाइफ टाइम कमाइ 29 लाख पनि नपुग्ने देखिन्छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। कार्तिकको 21 गते पहिलो दिन 76 सो पाएको फिल्मले आज 34औं दिन पनि देशभरि 3वटा सो प्राप्त गर्यो। फिल्मले प्राप्त गरेको सोमा आज लगभग त 10-20 हजार हाराहारीको कमाइ गरेको छ। हिजोसम्म भने फिल्मले नर्मल्ली पनि 3 करोड 79 लाख 30-40 हजार हाराहारीको कमाइ गरेको छ। अब कुरा गरौँ चलचित्र परानको। कार्तिकको 14 गते पहिलो दिन 64 सो पाएको फिल्मले आज मल्टिप्लेक्समा 41औं दिन पनि लगभग त 55वटा जति सो प्राप्त गरिरहेको छ। फिल्मले बक्स अफिसमा हिजोसम्म नर्मल्ली पनि 17 करोड 5 देखि 8 लाखको कमाइ गरेको छ भने आज मर्निङको सोमा 10% को ओभरअल अकुपेन्सी लियो भने दिउँसो 15 देखि 20 र यति बेला इभिनिङ सोमा लगभग त 30% को अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले यो फिल्मले आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त छ। अब कुरा गरौँ चलचित्र जेरी अनटपको। दर्शक महानुभावहरू, असोजको 31 गते पहिलो दिन 260वटा सो पाएको फिल्मले आज 55औं दिन पनि एउटा सो प्राप्त गरेको थियो। फिल्मले हिजो 54 दिनसम्म नर्मली पनि 12 करोड 26 लाख 20-30 हजार हाराहारीको कमाइ गरेको थियो भने आज प्राप्त गरेको सोमा पनि 5 हजार भन्दा माथिको कमाइ गरेको छ। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।